हार्दिक अपिल। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, बेलबारी नगर क्षेत्रलाई आफ्नो कर्मभूमि मानी व्यापार व्यवसायलाई अंगीकार गर्दै आफ्नो, आफ्नो परिवारको र समाजको सुन्दर भविष्यको परिकल्पना गर्दै राज्यको प्रत्यक्ष आयमा समेत टेवा पुर्याउने उद्देश्यले सबै किसिमका व्यवसाय गर्दै आउनुहुने तपाई सम्पूर्ण व्यवसायी मित्रहरू, बेलबारीका व्यापार व्यवसायीहरूलाई स्थानीय ठाउँमा नै स्थापित गराउन अहोरात्र सकारात्मक र रचनात्मक सहयोग गर्नुहुने राजनीतिक दल र तपाई सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू र उद्योगी व्यवसायीका भगवान रूपी सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। बेलबारी नगर क्षेत्रभरि फैलिएर रहेका सबै किसिमका सम्पूर्ण उद्योगी व्यवसायीहरूको छाता संगठन बेलबारी उद्योग वाणिज्य संघको विगत लामो समयदेखि नेतृत्व परिवर्तनमा सकस रहेका र नेतृत्व परिवर्तन नभएर संस्था नै जीर्ण अवस्थामा पुगेको सर्वविदितै छ। अत राजनीतिक दल, उद्योगी व्यवसायीहरू र स्थानीय सरोकारवालाहरूको पटक पटकको ध्यानाकर्षण पश्चात लगभग 12 वर्षपछि यही जेठ 20 गते नेतृत्व परिवर्तनका निमित्त अधिवेशनको आह्वान गरिएको छ। यो अधिवेशनले बेलबारी नगर क्षेत्रका व्यापारी तथा व्यवसायीहरूमा नयाँ योजना सहितको नयाँ जोस, जागर र उत्साह छाएको हामीले महसुस गरेका छौँ। यो नयाँ जोस, जागर र उत्साहले नै परिवर्तन सम्भव छ भन्ने दृढ विश्वासका साथ जीर्ण बनेको यस बेलबारी उद्योग वाणिज्य संघलाई आधुनिक तवरबाट हार्दिकताका साथ समयानुकूल उद्योगी व्यवसायीहरूका हरेक गतिविधिमा सामेल हुँदै संस्थाको गरिमालाई उच्च बनाउने बेलबारीमा यस संस्थालाई अग्रणी संस्थाका साथै अब्बल र प्रतिष्ठित संस्थाका रूपमा स्थापित मात्रै नभएर बेलबारी उद्योग वाणिज्य संघको माध्यमबाट समग्र बेलबारीलाई नै देशभरि पहिचान गराउन महत्वपूर्ण भूमिका खेल्ने संस्थाका रूपमा आगामी 3 वर्षभित्र स्थापित गराई तोकिएको समयभित्र साधारण सभा तथा अधिवेशन गरी थप व्यवहारिक सकारात्मक सोच र उद्देश्य बोकेको नयाँ योजना सहित नयाँ पिँढीका युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने दृढ संकल्प सहित प्रतिबद्धता व्यक्त गर्दछौं। तसर्थ यही मिति 2080 जेठ 20 गते सम्पन्न हुन गइरहेको बेलबारी उद्योग वाणिज्य संघको नेतृत्व हस्तान्तरण सहितको अधिवेशनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी र जनमुक्ति पार्टीको संयुक्त लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट साझा उम्मेद्वारका रूपमा बुबा भीमबहादुर श्रेष्ठ र आमा गंगादेवी श्रेष्ठको ज्येष्ठ सुपुत्रको रूपमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 गछियाबा विक्रम सम्वत 2031 साल माघ 7 गते जन्मनु भई विगत 25 वर्षदेखि बेलबारीलाई आफ्नो कर्मभूमि बनाई स्वयम्भू ज्वेलर्स सञ्चालन गरी स्थायी बसोबास गर्दै आउनुभएका सँगसँगै सुनचाँदी व्यवसायी संघ बेलबारीको संस्थापक उपाध्यक्ष तथा आदर्श सेकेन्डरी बोर्डिङ स्कुलका संस्थापक सञ्चालक र अन्य विभिन्न संघ संस्थाको सफल नेतृत्व गरिसक्नुभएका, दुई छोरी सहितको सुखी र खुसी परिवारमा जीवन यापन गर्दै आउनुभएका, बेलबारीमा आफूलाई एक होनहार उदाउँदो व्यवसायीको रूपमा स्थापित गराउन सफल व्यवसायीहरू बीच लोकप्रिय पात्र, सामाजिक रूपमा प्रतिष्ठित व्यक्तित्व, आजसम्म कुनै पनि विवादमा नमुछिएका, स्वच्छ छविले परिचित, निडर र सकारात्मक सोच सहित हँसिलो अनुहारका धनी, सबै किसिमका छलफल तथा संवादमा कर्णप्रिय आवाजका साथ हार्दिकता सहितको सहभागिता जनाउने छवि बनाएका, दलीय व्यवस्थाभित्र पनि विशेष गरेर लोकतान्त्रिक पद्धतिलाई अंगीकार गर्दै संघ संस्था सञ्चालन हुनुपर्छ भन्ने विश्वास राख्ने, एकलभन्दा सामूहिक निर्णयलाई प्राथमिकतामा राख्दै आफूसँगै प्रतिस्पर्धीलाई पनि मिलाएर हिँड्न सक्ने, सधैँ सबैलाई सकारात्मक र प्रेरणादायी उत्साह र हौसला दिने, अग्रजहरूको माया र सद्भावका साथ युवाहरू बीचमा लोकप्रिय बन्दै गएका युवा व्यवसायी श्री भेषकुमार श्रेष्ठ अशोकको नेतृत्वमा रहेको समूहलाई आफ्नो अमूल्य मत दिई संस्थाको परिवर्तन र दिगो विकास सँगसँगै उपभोक्ताहरूको हितलाई मध्यनजर गर्दै गुणस्तरीय वस्तु र सेवाको उपभोग गर्ने अधिकार सुनिश्चित गर्नका लागि व्यावसायिक स्वतन्त्रता र आत्मनिर्भर व्यवसायी बनाउन प्रतिबद्ध व्यक्तित्वहरूलाई अत्यधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। बेलबारी उद्योग वाणिज्य संघको निर्वाचन 2080 निर्वाचन प्रचार प्रसार समिति भेषकुमार श्रेष्ठ अशोक समूह।